जय जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय प्रभु प्रेमी सज्जन, सदा झैं आज पनि स्वस्थानीका पावन कथा लिएर म उपस्थित भइसकेको छु र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ताकि मैले लगाएको भिडियो सबैभन्दा पहिला तपाईको मोबाइलमा आउनेछ भन्दै अब आउनु स्वस्थानीको 30 अध्यायको पावन प्रसंगमा श्रवण गराउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्या, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदिएको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिए, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? महाराज भएको चाल पाएनौ कि के हो? मैले त राज्यको सुख भोगले बिर्सिरहेको थिएँ, फेरि साली नदीको तीरमा आएर किन एक्लै बसे कि? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाए। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बढी तेजिली चम्किली अनुहारकी भएछौ, किन हो? सबै वृत्तान्त भन भने आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रवती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाइएला, आनन्द मनाउला भन्ने इच्छाले हतपत आएका थिए। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाएर आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरे र प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहंकारले झोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुतु गरे गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा आकाशमा चन्दुवा टाँगे जस्तो मेघ उठी हुरी चलो, ठूलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परे। डोलेहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइन। उहाँ पछि नदीका जलदेखि झिकेर कसले कुन बेला पाखामा फालिदिएछ त्यो पनि थाहा पाइन। मलाई क्षणभरमा मूर्छा हुने, फेरि एकैछिनमा चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको तै नदीकै तीरमा परिरहे। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधे। ती ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नु भयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खान भनी पकाइरहेको भात मात्र रहेछ, त्यही लिएर आए दिएको छु भनेर टप्परीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई खान तम्सिए। त्यो बेला ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणामय भयो, मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गए। म गएको देखेर साली नदीको जल सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यो खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत ताप भोक प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखे। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भए भने अब अप्सराहरू हामी इन्द्रका अप्सरा हौं, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौं। पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, तँ पनि स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखको समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यही आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले।
मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्तै भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेको छु। महिना दिन भयो, श्री स्वस्थानीको परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौं भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने। मैले पनि साली नदीका बालुवाले सबै सामग्री तुल्याए अनि त्यो सामग्री जे जे चिताए बनाए थिए त्यो सबै सिद्धि उही उही भयो। यो कुरा अप्सराहरूले भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्थ्यौ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले व्रत पूर्ण गरे। व्रत पूजा सकियो, अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद 8-8 अक्षता रोटी, फलफूल, सुपारी, सगुन समेत दिन त्यस बेला हजुर होइसिन्न थियो। मेरो स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा लगेर बगाए। 100 रोटी आफूले प्रसाद हार गरी राति स्वस्थानी परमेश्वरलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर पर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीको कृपाले र कपिल ब्राह्मणहरू र अप्सराहरूको उपदेशले हजुरको दर्शन पाए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो देवता अर्को कोही रहेनछ। सम्पूर्ण व्रतको धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावतीले रानीले बार बार नमस्कार गर्दै भइन्। सज्जन, स्कन्द पुराण केदारखण्ड माघ महात्म्य अन्तर्गतको यो 30 अध्यायको पावन प्रसंग मैले श्रवण गराए सज्जन। र हजुरहरू एक चित्त एक भक्ति भएर ध्यान गर्नुहोला भन्दै म विष्णु प्रसाद भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय जय।